दर्शकवृन्द नमस्कार। आज हामी झापा काँकडभिट्टा बुट्टाबारी स्थित मेची क्राउन होटेलको भित्री कक्षमा छौँ। आज यस होटेलभित्र एउटा विशेष कार्यक्रम हुन गइरहेको छ। आज काँकडभिट्टा तथा दमकमा रहनुभएका अति नै प्रखर व्यक्तित्व तामाङ समुदायका व्यक्तिहरूलाई हाम्रो अति नै श्रद्धेय परम पूजनीय लाठुल रिम्पोछेज्यूले यस होटेलको भित्र हामीलाई केही खानपिन र डिनरको लागि हामीलाई निम्त्याउनु भएको थियो। सोही निम्तोलाई स्वीकारेर हामी सम्पूर्ण तामाङ समुदायहरू यहाँ आज उपस्थित भएका छौँ र अब केही बेरमा नै हामी बसिरहेको कक्षतर्फ श्रद्धेय परम पूजनीय लाठुल रिम्पोछेज्यूको आगमन भइरहेको हामी देख्न सक्छौँ र गुरुलाई हामी सम्पूर्णले स्वागत पनि गरिसकेका छौँ। अब हामी केही विषयतर्फ हामी छलफल गर्नेछौँ। आजको मुख्य विषय भनेको तामाङ समुदायहरू किन पछि परिरहेका छन्, तामाङ समुदायहरूले किन धर्म परिवर्तन गरिरहेका छन् र क्रिस्चियनमा प्रवेश गरिरहेका छन्, तामाङ समुदायहरूले धर्म परिवर्तन गर्नुको मुख्य कारण के हो, धर्मको मर्म तामाङ समुदायले किन अहिले बुझिरहनु भएको छैन भन्ने विषयवस्तुमा नै केन्द्रित रहेर हाम्रो सद्य परम पूजनीय लाठुल रिम्पोछेज्यूले चर्चा तथा परिचर्चा गर्ने एउटा जमर्को लिनुभएकोले नै उहाँले आजको यस होटेलमा यस कार्यक्रमको आयोजना गर्नुभएको हो। सर्वप्रथम त हामी सम्पूर्ण तामाङ समुदायले यस कार्यक्रम आयोजना गर्नुभएकोमा श्रद्धेय परम पूजनीय गुरुज्यूलाई हामी आभार प्रकट गर्दछौँ। अब केही छिनमा नै हामी सम्पूर्णले डिनर लिन्छौँ र डिनर लिँदा लिँदै हामी केही विषयवस्तुलाई हामी छलफल गर्छौँ र केही विषयवस्तु उप हामी गफ गफान्तर गर्छौँ र श्रद्धेय गुरुज्यूले हामीलाई सम्झाउनुहुनेछ र बुझाउनुहुनेछ र हामीले मार्गमा केही गल्ती गरिरहेको खण्डमा उहाँले हामीलाई मार्गदर्शन पनि दिनुहुनेछ भन्ने कुरा पनि हामीले अति नै विश्वास गरेका छौँ। आजको यस रमाइलो क्षणको गतिविधि र रमाइलो ठट्टाको सानो भिडियोलाई स्वीकार्नुहोस्, जस्ताको तस्तै मैले यहाँहरू सामु प्रस्तुत गरेको छु।
अहिलेको चाहिँ स्थितिमा हामी सबै जोड्यौँ। अब काठमाडौँ जोड्यो, बुद्धगया जोड्यो, सिक्किम जोड्यो, सबै ठाउँको चाहिँ जोड्यो, महेश्वर जोड्यो, तर लुम्बिनी जोडेको छैन। लुम्बिनी जोड्नुपर्ने चाहिँ के हो भन्दाखेरि यो सरकारले लुम्बिनी जोड्नु दिँदैन, किनभने उनीहरू खानु पाउँछ, उनीहरूले चाहिँ पैसा मिलाएर खानु पाउँछ। त्यसो हो भने चाइनाबाट मात्रै 1 लाख 2 लाख मान्छे ग्यालुक्पाहरू आयो भने त यहाँ त बुद्ध धर्मावलम्बी त पुरा कति हो कति हो, तर त्यो जोड्नु दिँदैन, हाम्रो सरकारले जोड्नु दिँदैन बुद्ध लुम्बिनी चाहिँ। नभए त यहाँ चाहिँ आउने मान्छेहरू कति छ त, भिक्षुहरू लामाहरू कति छ, ग्यालुक्पाहरू सबै सबै आउनु खोज्छ, तर दिँदैन उनीहरूलाई। त्यहाँ चाहिँ सेक्युरिटीको प्रब्लम भन्छ, हो त्यसो गरेर आउनु दिँदैन।
मेमेहरू त ठुलो गुम्बामा गएर सिकेको होइन नि, त्यो बिचमा सिकेको, आधा मात्रै सिकेको छ। हाम्रो नायक फुल सिक्दाखेरि उहाँहरूको त त्यो हाम्रो तामाङको रुल छैन भन्छ। त्यो टिबेटन रुल भन्छ। त्यो धेरै भनेर नुक्सान भयो नि। नबुझेर हो, नराम्रो गरेको होइन, नबुझेर यस्तो टमेटो बनाइदियो। त्यो मेमेहरू चाहिँ यस्तो भन्छ कि अब के भन्नु? मैले सिधा भन्नु, ऊ अब फुल सिकेको छैन, आधा मात्रै सिकाउँछ।
सिधै भन्छ।
हाम्रो नयाँ थप्दाखेरि यो टिबेटन रुल भन्छ। अब फेरि जात कुरा गर्ने, अब त्यो रियली कुरा हो। तपाईँहरूले मजा गर्ने मेमे हो, नुक्सा गर्ने मेमे हो।
मेमे हो।
होइन, मेमेको गर्छु भन्ने छैन, नबुझेर गरेको।
छोराछोरी बिगार्ने आमा, जिन्दा बिगार्ने लामा। जिन्दालाई चाहिँ अब हुँदैन है भन्दै हुन्छ नि,
आमाहरूले नराम्रो छ, छोराछोरी बिगारिदिने आमाहरू।
तर आमाको नाम त आउँछ नि बिगारे पनि।
आउँछ, बाउको नाम आएन।
त्यो आमा त्यो नराम्रो आमै हो। आमा, म मर्दाखेरि आमाले त रिस गरेर म मर्छु, म आत्महत्या घरमा आएर पिट्छु म।
हाम्रो मेमेसम्म चाहिँ भन्छ, मेमेसम्म चाहिँ थाहा थियो हामीलाई, त्योभन्दा माथि हामीलाई थाहा थिएन।
थाहा थिएन।
यो कहीँ कहीँ यस्तो हुन्छ कि नबुझेर धेरै मिस्टेक भयो कि काठो नराम्रो गर्छु मान कोही छैन, नबुझेर गरेको। हो कि होइन? नबुझेर।
युट्युबले गरेकै काम।
हजुर।
लोपेन थेम्पो भने पनि थाहा थिएन।
हो,
थाहा थिएन।
अहिले सबै थाहा छ।
अहिले थाहा पायो।
लामा पनि सक्यो।
लामा भने मेमे भन्छ।
मेमे मात्रै।
मेमे, धेरै मेमे, जोसुकै भए मेमे, सानोलाई नि मेमे,
ठुलोलाई नि मेमे।
एउटा ल्याएर राखिदिने। के भन्नु, रेस्पेक्ट त राम्रो गर्यो होइन, रेस्पेक्ट नथाहा नहुनेले बेकार दिन्छ कि। रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट सबै सब गऱ्यो भने मान्छे बेकार दिँदैन।
कहाँ छ पानी खानु पर्यो, पानी छैन, पानी
त्यो आफैले बेकार दिन्छु भन्ने छैन, तर सबै एउटाले राख्छ र मान्छेले बेकार दियो।
खोल खोल काटिदियो।
रातो लुगा लगायो भने सबै मेमे।
त्यही गरेर अलिकति राम्रो रेस्पेक्ट गर्दाखेरि मान्छेले बेकार दियो नबुझेर होइन, नराम्रो गरेको भनेर रेस्पेक्ट गरेको होइन, नबुझेर सबै लामा हो, हाम्रो रेस्पेक्ट गर्नुपर्छ भने मान्छे कस्तो ल्याउनु थाहा छैन। त्यो त्यही रेस्पेक्ट गर्दा त्यो मान्छेले बेकार दियो, अटोमेटिक बेकार दियो। यस्तो हो कि धेरै किसिम बुझ्नुपर्छ। ཁྱོད་ཚོ་མ་འཇོན་མ་རེད། འཇོན་གྱི་འདུག་ཡོན་ཏན་མེད་ནི་དེ་ཁོ་ནུས་པ་སླེབས་ཡོད་མ་རེད་བ། མི་ཁོ་རང་འཇོན་འཇོན་དགོན་པ་འཇམ་གྱི་རེད་བ། ང་མ་ལས་སྔོན་ལ་དགོན་པ་ཆེ་དང་འཇམ་གྱི་འདུག་དེ་ཉིན་ཁ་རོ། མ་གཅིག་ཐམས་ཅད་དེ་ཆོས་མ་ཡིན་མཁན་གྱི་དེ་ཡར་འཕེལ་མ་ཐུབ་རེད་བ། ད་འཇོན་གྱི་རེད།
गुरुले दर्शन दिनुभएको ज्ञानलाई
ओ हाम्रो काम न त्यो नल्यायो भने हुन्थ्यो हुँदैन।
हामी एउटा सौभाग्यमान।
त्यही गरेर गुम्बा ल्याऊ, गुम्बा दिनेको कारण चाहिँ पछि त तामाङको हदमा एभ्री डे अब इच्छा हो के भन्दाखेरि སོ་སོ་གུ་རུ་ཚེས་10་25ལ་གུ་རུ་སོ་སོ་གི་རིག་གཞུང་གོན་ན་ཡག་པོ་ཡོད་རེད་ལ། ཚེས་10་25ཚོགས་རེད་བ་དེ་དུས།
उयो उधौलीको दशमी र उँभौलीको दशमीमा आफ्नो आफ्नो लुगाहरू पहिचान लगाएर आयो भने चाहिँ राम्रो हुन्छ।
དགོན་པ་མ་आयो भने त्यो गुरु रिम्पोछेको बर्थडेमा, खान्डोको बर्थडेमा सबै आयो भने गुम्बा यो हाम्रो हेर्दाखेरि तामाङको इज्जत आउँछ नि।
भोलि त्यो नानीहरूले सिक्छ।
ओ नानी पछि सिकाउँछ, भन्नु पर्दैन नि।
हाम्रो बाबाले यस्तो लाग्छ, मलाई पनि लाउँछु भन्ने हुन्छ नि त उनीहरूलाई। अब बाउले लाएन भने नानीले लाउँदैन।
लाउँदैन।
त्यस्तो क्या। हाम्रो यो इतिहास भनेको चाहिँ आफूले गरेर ल्याउने हो।
अलिक म गाउँमा गउँदाखेरि तामाङ हो कि बाहुन हो थाहा हुँदैन रहेछ।
किन नानीहरू बिर्सिसक्यो अहिले नै बिर्सिसक्यो, तामाङ कुरा जान्दैन एउटा केही।
हुँदैन।
आमामा तामाङ सबै बाहुनपट्टि गएछ।
हामीले बनाएको।
त्यो टोपी यो लगाउँछ नि,
कुरा मात्रै गरिबस्ने कहाँ छ त? याद गर्नुपर्छ।
म त के भन्नु यहाँ बाहुनसँग बस्यो भने बाहुनको रुल जस्तो भइरहेको।
एक ठाउँ याद गर्नु बेलडाङ्गी।
म गाउँमा गयो नि,
उही हो हो दमाकी हो नि, बेलडाङ्गी हो साँच्चै।
तामाङ कुरा मात्रै त्यही भएर च्यानमा चाहिँ नि तामाङको
ढाङले चाहिँ तामाङ
तामाङ हो भने एकचोटि के भन्छ गुर्मुख यो सेयरिङ दिनु पऱ्यो।
हामी लाएर खोल्यो नि त, लाएर
धेरै मान्छेलाई त तामाङ हो कि साथीहरू हो कि थाहा हुँदैन।
ड्रेस लगायो भने चिन्छ।
हो, ऊहरू तामाङको संस्कृति भन्छ, अब तामाङ संस्कृति कहाँ हुन्छ त्यो भन्छ।
एकदमै।
त्यो आबा आमाले लगाइदियो होला त्यो पहिले हो भनेको।
बानी गरायो, आदत गरायो, आदत गरायो।
अस्ति एकचोटि आमाले भन्यो के हुँदैन, म तामाङको संस्कृति नभन्नु, अब खुसी छ भने लगाउनु भनेको। त्यो अब जे भने जे सुन्दर छ भने लगाउन, अब तामाङको रुल नभन्नु भनेको। तामाङ रुल यस्तो छैन नि।
हो, छैन त्यस्तो,
पहिले के भन्छ रहन बेलामा छिपेको नि, त्यसले लगाइदियो। जब मेरो स्टुडेन्ट सुनेको थियो, बजायो के भन्छ दबायो नि, त्यही भएर तामाङहरूले धेरै
दबायो। सबै धेरै धेरै बनायो, धेरै धेरै।
अरे मामा
हो। अब क्रिस्चियन किन नभने थाहा छ, मेमेहरू नराम्रो काम गरेर गयो नि।
के भन्यो नि,
मेमे पहिले मेमेहरू के भन्यो, मासु ल्याऊ के के ल्याऊ त घरेलु कहाँ दिने सक्छ
एकदम मेमेले सही बाटो नदेखाएको कारणले गर्यो।
कति भन्ने
एकजना हाम्रो टेकबहादुर हिन्दूको भाइ कान्छाले, म हिजो अस्तिसम्म बुद्धिस्ट थिएँ,
नबुझेको हो नि। मेमेहरू राम्रो बन्ने काम गरेर दुःख बन्ने काम दुइटा आफै आफै गयो।
हामीले नि हामी गेदुङले चाहिँ राम्रो गेदुङ चाहिँ एउटा संस्था राम्रो बनाएर त्यो दुखी गरिबलाई नि पापा चाहिँ उठाएर उसलाई चाहिँ अलिकति माथि राख्यो भने एउटा यसो पानी पर्दा ओत लाग्छ नि, र हामीले बनाएन।
जान्छ बुझ्दैन।
अब क्रिस्चियनले उनीहरूलाई घर बनाइदियो, चामल दियो, उतै घर।
अरू पैसा
पैसा धेरै चाहिँदैन रहेछ। दुई दुई उठायो भने पुग्दैन,
उहाँहरू धेरै पैसा भएको छ, मान्छे पढाउँछ, पैसा दिन्छ नि।
पुग्दैन। उनीहरूको 5 रुपियाँ र 10 रुपियाँ
5।
हाम्रो बुद्धिस्ट मान्छेले यो छैन सक्दैन।
अनि फेरि घरमा गएर
पाठ पूजा गरिदिन्छ, भागा भाग गर्छौँ, कार्य विभाजन गर्छौँ, अनि फल्ना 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 तपाईँको भाग
हाम्रो के एउटा के प्रब्लम छ भने खास हाम्रो तामाङको सोसाइटीमा रिम्पोछे भएको गोम्पा भएको कोही छैन नि।
छैन।
त्यही कारणले नोक्सान पायो एउटा होइन। तामाङ धेरै धनिया छ तर स्कुल पनि खोलेको छैन।
तामाङको स्कुलै छैन, तामाङको स्कुलै छैन।
हजुर, तामाङ स्कुल छ भने त्यो गिन्जनसँग भन्छ, नाम त ठुलो छ, स्कुल पनि खोलेको छैन।
तामाङको यस्तो हुन्छ नि, तामाङको स्कुल भएपछि नानीहरू पढाउँछ, भेला हुन्छ, तामाङसँग समाज हुन्छ नि त, तामाङ कुरा बोल्छ, तामाङ कुरै बोल्दैन, बाहुन कुरा बोल्दैन,
म त्यो अलि त्यति रिस उठ्यो। अब गोम्पा छ भने कुरा छोड्दो होइन के।
होइन, त्यहाँ यसो छ, ग्याल्छेनको बहुमत छ।
अब तामाङ सबै धनिया छ नि, किन एक जुक्केमा स्कुल खोल नखोलेको?
अब हामीले एकपल्ट गएर त्यहाँ
स्कुल खोल्यो भने हाम्रो तामाङको संस्कृति बुद्धिस्ट हाल्यो के।
जाँदैन
अनि के छ भने नि
अहिले मलाई के विचार छ भने तामाङको रिम्पोछे हुन्छ होइन त्यो गुम्बामा।
छु नि।
अब उसको रिम्पोछे भयो भने पछाडि धेरै लामा छ, ठुलो गुम्बा छ, तामाङ सोसाइटीमा फाइदा भएन। अहिले त्यो जस्तो गुम्बा खोइ तामाङ सोसाइटीमा यस्तो छैन, तामाङ कसरी राम्रो फैल्ने त। अहिले म यहाँ तामाङ गुम्बा खोलेर लोपेन खेम्बो राखेर अब एक यही दिन टुङ्गो बनाउने, यो उसले जिम्मेदार दिने हो भने पछि यो रिम्पोछे ठुलो भयो भने गुम्बा पछाडि छ, लामा धेरै छ, सोसाइटीमा गुम्बाहरू छ नि, यहाँ तामाङ सोसाइटीमा त्यो छैन। त्यो कारणले मैले भनेको नि पछि तामाङको लागि त हो नि।
हो, एकदमै हामीले पढ्नु पर्यो, पढ्न चाहिँ पऱ्यो है।
मैले त्यो सोचेको।
हामीले पढ्ने र अब
अब तामाङ लामाहरू राखेर यहाँ परदेश छ, एउटा तामाङको रिम्पोछे सानोदेखि मैले राख्यो भने त्यो ठुलो भयो भने ठुलो गुम्बा छ, उसको पछाडि गुम्बा छ, लामा छ भने राम्रो भयो।
पढ्न चाहिँ पर्यो। लामा मान्छेहरू बुद्धिस्टहरू पढ्दैन, दुनियाँसँग पढ्यो भनेपछि तपाईँले शिक्षा लिएर आउनुहुन्छ है
अब रिम्पोछे बनाउने अहिले छ म बाँकी, त्यसले रिम्पोछे भइसकेपछि उसले दिने त हो नि, आप्पाले छोरालाई दिन्छ नि, घर परिवार सबै आप्पाले दुःख गरेर लास्टमा छोराले दिन्छ नि, त्यही जस्तो उसले दिने त हो नि। हाम्रो मौका लिएर जाने तामाङको मान्छे राम्रो माथि बनाउने, रिम्पोछे बनाउने, हाम्रो दामा बुझेर उसले सबै सिकाउने, पछि ऊ काम हो नि, म त मर्छ।
एकदम सत्य कुरा बोल्नु, एकदमै सही कुरा बोल्नु, नराम्रै हो
यस्तो काम नगऱ्यो भने तामाङ राम्रो हुँदै हुँदैन सोसाइटीमा। त्यो अब तपाईँहरू त्यो सोचेको छैन, गुम्बा खोल्छ पूजा गर्ने मात्रै, अब शिक्षा दिने छैन। यहाँ त्यो तामाङ गुम्बा कतिवटा छ भन्नु त, एउटा राम्रो डाक्टर खोइ गुम्बामा त एउटा राम्रो पारेको गुम्बाको कोही छैन।
छैन।
अब पूजा खाने मात्रै पञ्चवर्ग मात्रै हो, मान्छे मर्दाखेरि जाँदा हो कस्तो रहेछ, मान्छे मर्दाखेरि लामा चाहिने हो, नत्र लामा चाहिँदै चाहिँदैन।
सही, एकदम यथार्थ कुरो, एकदम मेमेले।
अब मान्छे मर्दाखेरि लामा खोज्छ, नत्र लामा केही खेर गर्दैन।
अब त मेमे भन्छ कि खालि मेमे, अझ हाम्रो मुखमा पनि मेमे नै आउँछ पहिला।
अब यस्तो सोच्यो भने कसरी हुन्छ त?
अब
हाम्रो गुरु सानोदेखि ठुलो गुम्बामा पारेको केही चाहिन्छ केही मैले थाहा छैन। तपाईँहरूले त आफै मान्छेले मेमेले विश्वास गर्छ, हाम्रोले विश्वास गर्दैन। अहिले के भने जातको कुरा फरक हुन्छ। टिबेटन मान्छे तल किन बस्छ, हाम्रो मान्छे चाहिन्छ भन्छ कहीँ। सम्झो न, मैले कहाँ बेचेँ, मेरो आफै जग्गा किन बसेको यहाँ।
हो
म जग्गा सबै जनताले बेचेँ नि, आफैले जग्गा किन्यो यहाँ राख्यो होइन।
हो हो, एकदम एकदम
पछि तामाङको हातमा हुन्छ, तामाङको मेमे राम्रो पाऱ्यो भने ऊहरू हुन्छ। अब म एक दिन मर्छ, म दुःख गरेर तामाङ मान्छे सबै बुद्धिले युज हुन्छ। मेरो जात कोही छ?
छैन।
तपाईँ त भगवान् त्यतिखेर, भगवान् हुनुहुन्छ त्यतिखेर, भगवान् भनेर
मेरो जात कोही छैन नि। त्यो त धेरै हिसाब गर्ने आउँदैन।
अहिले पनि खुसिरहेको छ।
त्यो आजकल तामाङलाई अलि हिसाब गर्ने नआउने कारण भयो नि। अब राम्रो आनन्द रेज गरेर सोधेन, एकचोटिले भन्दा बित्तिकै सागी आए हो हो भन्छ।
पछि पर्नु हुँदैन।
हो आफैले के भन्छ बुझाउनेको पावर छैन कि।
पावर।
तामाङलाई बुझाउनु साह्रो छ, साह्रो पनि छ।
फेरि मेमेहरू पहिले अर्को मेमे सबै होइन, मेमेले के भन्छ ऊ आधा सिकेको छ, हाम्रो आयो भने नयाँ हालिदिएन भने त्यो टिबेटन रुल भन्छ। उहाँहरू टिबेटन रुल होइन, तपाईँहरू परेको टिबेटन त रुल हो नि। कुन चाहिँ चिन त टिबेटनबाट आएको होइन,
हो हो, त्यही हो, एउटै बेड त एउटै हो, सही एउटै हो।
पारेको सबै टिबेटबाट आएको पर्दैछ। मेमे के भन्छ झाङतेर कुन चाहिँ चिन त सबै ए कुरा गर्दाखेरि सोचेर कुरा गर्दैन कि पहिले कसरी आयो त्यो हिस्टोरी नपाएर अहिले सिक्यो, ओ त्यो हाम्रो हो भन्छ, यो कहाँबाट आयो थाहा हुँदैन। मेरो कुरा ठिक हो कि होइन भने? ठिक हो एकदम।
एकदम
मेमे कस्तो लाग्छ?
ठिक हो। यो बुद्धिस्टको।
अहिले रिम्से आइपुग्नु भयो र यहाँसम्म गर्नु हुँदैछ, हामीलाई खुसी लागेको छ। अब यो पक्कै पनि अब गर्नेले गर्छ, धर्म त बढाएको चाहिँ राम्रो हो। त्यो तैँले किन बनाएको गुम्बा, यहाँ किन यहाँ गुम्बा बन्दैछ भने चाहिँ हामी भन्नु हुँदैन। उसले पनि बनाउनु धर्म हो, धर्म बढाएको चाहिँ राम्रो हुन्छ।
हो
त्यस्तो हो। अनि पहिला हाम्रो जिजुबाजेहरूले चाहिँ छोइ छोडेको थिएन, छोइ छोडेको थिएन। अब झ्याट्टे भन्नुभएको थियो कि टिस्टको बाँदरले लट्ठी चाहिँ समातेको छ, त्यसै हिसाबले नै तामाङले छोइ छोडेको छैन, कुरो नबुझे पनि। अबको चाहिँ कम्प्युटर के अरे कम्प्युटरको जुग आएको छ। अबदेखि युवकहरूले चाहिँ छोइ खोज्नुपर्छ, बुझ्नुपर्छ।
हो
लामा टिबेटनको त्यो स्कुलमा जानुपर्छ, टिबेटन नपढिकन हामी छोइ बुझ्दैन, अक्षर बुझेर के गर्ने, भित्रको मिनिङ चाहिँ बुझ्दैन। त्यस्तो पनि भएर त्यस्तो हामी त्यस्तोहरू मिटिङ हामीले सम्झायौँ। हामीले अहिले रिम्से आउनु भएर हाम्रो सौभाग्यले गर्दाखेरि राम्रो भएको छ। कति मान्छे पस्ताएको छ, कति मान्छे राम्रो भएको छ होइन। तर तामाङहरूसँग सम्बन्धित अलिक छैन, नहुनाले चाहिँ हामीले के हुन्छ भने अलिक पछि परेको चाहिँ कारण त्यो हो।
हो
त्यो हो। तर छोइ चाहिँ हामीले के अरे धर्म चाहिँ हामीले अब हामी चाहिँ जन्मिँदै नै क्रिस्तान त भन्दैन नि, हामीलाई बुद्धिस्ट नै भन्छ नि होइन। अब त्यो हामी अहिले हामी क्रिस्तान जाँदाखेरि यो क्रिस्तान हो भन्छ, सुहाउँदैन। हामी त जन्मेदेखि नै हामीले बुद्धिस्टमा जन्मेर आएको होइन, बुद्धिस्ट जन्मेर आएको, हाम्रो कठोर बुद्धिस्ट हो हामी।
हो त
हामीले के अहिले क्रिस्तान हुने, अहिले के हुने, त्यस्तो हाम्रो बनाएर त्यो गाईलाई त्यो पानीले धोएर त्यो भैँसी बन्दैन, भैँसीलाई गाई त्यसरी धोएर गाई बन्दैन, त्यो बनाएको मात्रै बेकारको त्यो हुँदैन।
गाई पनि गाई हो।
तामाङ त तामाङ क्रिस्तान कहिले हुँदैन भन्नु पनि त हामीलाई पनि नराम्रो लाग्छ। त्यो तामाङ क्रिस्तान कहिले हुँदैन। आउनु पर्छ त्यो तामाङ भनेको साह्रै नै के अरे बुद्धिस्टमा हाम्रो भित्री मनमा हुन्छ। अहिले भएर के गर्नु, त्यो पैसा दिन्छ अरे, उसलाई के गर्छ, क्रिस्तान गर्छ, मलाई त ट्याक्कै मनै पर्दैन त्यो त, मनै पर्दैन त्यो, त्यस्तो हुँदैन।
कमिटीहरू हो, उहाँहरू यस्तो गर्दाखेरि हाम्रो बने काम गर्ने सजिलो भयो। तपाईँहरू चाहिँ छैन भने हाम्रो कामले सुरुमा गर्नुबाट गाह्रो छ। तपाईँको कृपाहरू तपाईँहरू मेमेहरू सानोदेखि नै दुःख गरेर उठेको, त्योले चाहिँ के भन्छ नराम्रो हुँदैन।
मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ
हाम्रोले माथि उठाउने त हुँदैन। हाम्रो त्यो उठाउने हाम्रो यो छ, पारेको छ, गामा पारेको छ, कसो गर्ने हाम्रो अनुभव छ। त्यो कारणले अब त्यो जनताले सेवा गर्ने हो।
अनि हिँड्दाखेरि लागिरहेको छ, म नाम लिँदैन, नराम्रो हुन्छ। त्यसले गर्दा त्यो त धर्म विषयले बिस्तारै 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 हटाउनुपर्छ। त्यो त तामाङले चाहिँ काठ मार्दा भुचोडले पनि गर्छ त, त्यसको जात हुन्छ नि भुचोड भन्ने, गाई काट्ने त्यो के काट्ने हुन्छ। तामाङले त्यहाँ कहीँ त्यस्तो गोसो गर्नुहुन्छ हुँदैन नि।
होइन,
इङ्जे भनेको त बन्दै छैन। माफ मागेर आउँछ भन्ने ठिकै हो।
पर्छ। जो जो अब गुम्बामा आइबस्नुहुन्छ मेमेले पनि सट्ट गरेर
भुल गरेको छ भने चाहिँ त्यसले
होइन
बस्नुपर्छ
माफ मागिहाल्नुपर्छ होइन।
हो, ल ल
माफ माग्यो, माफ चाहिँ माफ पायो नि त।
यस्तो मान्छे यस्तो मान्छे ऐतराज मेमे माथि आउनुपर्छ।
आफूले भुल गरेको छ, माफ मागेन भने झन् ठुलो पाप
अनि ऐतराज मेमे बल्ट्याङ आउनुपर्छ।
हो
होइन।
मेमेले अनि ऐतराज मेमे
हो, ए कुरो ठिक भयो।
माफ मागिहाल्नु।
आउनुभएछ ल आज भोलि चाहिँ मेमेहरू सबै लिएर मलाई पठाउनु, सँगै जाउँ कुरा गर्न चाहिँ 1 बजी मिटिङ हो, मैले 2:30।
यो मेमे दादा मेमे।